जेनजी आन्दोलनले नेपाली राजनीतिमा पुस्तान्तरण खोजेको थियो। गत फागुन 21मा सम्पन्न निर्वाचनको परिणामले पनि पुस्तान्तरणलाई बल पुग्ने गरी अनुमोदन गरेको थियो। तर पुराना राजनीतिक दलहरू विशेषतः एमालेमा भने त्यो परिवर्तन देखिएन। एमालेमा संसदीय दलको नेता चयनपछि झन विवाद चर्किएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीदेखि पदाधिकारी नै पराजित भएपछि एमाले संसदीय दलको नेताका रूपमा रामबहादुर थापा बादललाई चयन गर्यो। त्यति मात्र होइन, अध्यक्ष ओली पक्राउ परेपछि कार्यवाहकको जिम्मेवारी समेत उनै बादललाई दिइयो। अहिले एमालेमा प्रवक्ताको जिम्मेवारी माओवादी पृष्ठभूमि भएका लेखराज भट्टलाई दिएको छ भने माओवादी पृष्ठभूमिकै बादललाई नै कार्यवाहकको जिम्मेवारी दिँदा पार्टीभित्र विवाद चुलिएको हो। चुनावी समीक्षा समेत गर्न नपाएको एमाले अध्यक्ष प्रहरी नियन्त्रणमा पुग्दा सडक सङ्घर्ष गर्नुपर्ने अवस्थामा पुग्यो। तर त्यही सडक सङ्घर्ष पनि असफल हुन पुगेको छ। नेतृत्व नै प्रहरी अनुसन्धानमा र संसदमा कमजोर उपस्थितिका कारण एमाले रक्षात्मक अवस्थामा छ। यस्तो सङ्कटको घडीमा एक हुनुपर्ने एमाले आन्तरिक कलहमा फसेको छ।
हामी राष्ट्रिय एकता कायम गर्नका लागि हामी सबैले पहल लिनु आवश्यक छ। त्यो पहल आन्तरिक संवादबाटै अगाडि बढाइनुपर्छ। हाम्रा केही केही मान्यताहरू फरक फरक हुन सक्छन्। हिजोदेखि हामीले बोकिआएका मान्यताहरूका कारण हामी फरक ठाउँमा उभिने स्थिति बन्न सक्छ, किनभने हामी फरक राजनीतिक पृष्ठभूमि बोकेका फरक राजनीतिक दलहरू पनि छौँ। यहाँ थुप्रै दलहरू छौँ। अझ अहिलेको शक्तिशाली दल त धेरै फरक हिसाबले आएको छौँ। उसको आउने पृष्ठभूमि, उसको आय जुन चमत्कारिक आय छ, त्यो आयसित के के जोडिएका छन् त्यो खोज तलासको विषय बाँकी नै छ। केही कार्यपत्रले पनि उजागर गरेको छ।
11औं महाधिवेशनमा पनि एमालेको अध्यक्षमा ओली नै निर्वाचित भएपछि विवादका स्वरहरू नसुनिएका होइनन्। अघिल्लो संसदको दोस्रो ठूलो दल एमाले फागुन 21को निर्वाचनपछि 25 सिटमा खुम्चिँदा पार्टीमा झन विवाद चुलिएको छ। यसपछि संसदीय दलको नेता चयनका बेलामा पनि अब पार्टीमा पुस्तान्तरण हुन्छ भन्ने झिनो आशा थियो। तर पार्टीका चर्चित र क्षमतावान युवा नेता सुवाङ नेवाङले दलको नेताको निर्वाचनका लागि उम्मेदवारी दिन समर्थक र प्रस्ताव नै पाएनन्। अहिले त्यसको आलोचना पार्टीभित्रैबाट सुरु भएको छ। नयाँ संसदको पहिलो बैठकमा बादलको अभिव्यक्तिपछि एमालेको विवाद झन सतहमा आयो। ओली पक्राउ पर्दा एकढिक्का भएको एमाले अहिले कित्ताकाट भएको छ। त्यति मात्र होइन, केही नेताहरू नेतृत्वको पक्षमा देखिँदा अहिले इतर पक्ष मात्र नभई ओली निकट मानिएका नेताहरू समेत असन्तुष्ट बनेका छन्। पार्टीको स्थापित नीति विपरीत अभिव्यक्ति दिएको भन्दै उपाध्यक्ष विष्णु पौडेल, उपमहासचिव योगेश भट्टराई, नेताहरू ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे लगायतका शीर्ष तहका नेताहरूले विरोध जनाएका थिए। संसदमा बादलले दिएको विवादास्पद अभिव्यक्तिपछि पार्टीले आकस्मिक सचिवालय बैठक नै बोलायो। त्यसमा लामो समयसम्म छलफल गरेका एमाले नेताहरूले अहिलेसम्मकै उत्कृष्ट छलफल भएको र सकारात्मक निष्कर्ष आएको अभिव्यक्ति दिएका थिए।
पार्टीले त राम्रो छलफल गर्यो कि नेकपा एमालेमा यस्तो राम्रो छलफल भयो आज, यति राम्रो छलफल अब हुन्छ एमालेमा। राम्रो छलफल भएको छ आज, एकदमै खुल्ला खुलस्त छलफल भएको छ र नेकपा एमालेलाई राम्रो सैद्धान्तिक वैचारिक ट्र्याकमा लाने, कमी कमजोरीहरूलाई पनि समीक्षा गर्ने, होइन? अब संसदीय मोर्चा, पार्टी मोर्चा, कानुनी मोर्चा, राजनीतिक मोर्चा सबैलाई समन्वय गर्दै अगाडि बढ्ने, होइन? अनि यस सन्दर्भमा नेकपा एमाले प्राप्त गरेका उपलब्धिहरूलाई पनि रक्षा गर्दै, नेकपा एमालेको एकतालाई सुदृढ गर्दै, अहिले नेकपा एमालेका सन्दर्भमा जनस्तरबाट आएका टिप्पणी गुनासो, कार्यकर्ताबाट आएका टिप्पणी गुनासालाई पनि सकारात्मक ढङ्गले लिँदै राम्रो निष्कर्ष निकालेको छ।
एमाले नेतृत्व परिवर्तनको बहस फेरि छेडिँदा पार्टीका युवा नेताहरूले नयाँ तरिकाले विरोध जनाए। उनीहरूले वृद्ध नेताहरूलाई पुस्तान्तरण गर्न भन्दै फूल दिएर सांकेतिक खबरदारी गरेका थिए। अहिले एमालेमा विशेष महाधिवेशनका लागि हस्ताक्षर अभियान चलाउने तयारी भइरहेको छ, जसका लागि महाधिवेशन प्रतिनिधि र परिषद सदस्यहरूले हस्ताक्षर अभियान सुरु गरेका छन्। फागुन 21को निर्वाचनपछि एमाले हालसम्मकै कमजोर अवस्थामा पुगेको छ। त्यसैले नयाँ नेतृत्वमा पार्टी अघि बढ्नुपर्ने भन्दै हस्ताक्षर अभियान सुरु गर्न लागि हो। नेताहरूलाई नेतृत्व परिवर्तन गर्न फूलको गुच्छा दिनेदेखि सुवाङलाई दलको नेताका रूपमा अघि सारेका युवाहरूले यसको नेतृत्व गरिरहेका छन्। विशेष महाधिवेशन माग गर्न तयार पारिएको निवेदन पत्रमा निर्वाचनको पराजयलाई मुख्य कारण देखाइएको छ। उक्त निवेदनमा भनिएको छ, राजधानी रहेको काठमाडौँ उपत्यकामा 15 निर्वाचन क्षेत्रमध्ये 11 क्षेत्रमा नेकपा एमालेका उम्मेद्वारहरूको जमानत जफत हुनुले गम्भीर परिस्थिति सिर्जना भएको अवस्थालाई उजागर गर्छ। एमालेको विधानको धारा 73 को कमा बहुमत राष्ट्रिय महाधिवेशन प्रतिनिधि र परिषद सदस्यहरूले विशेष महाधिवेशनको लिखित माग गर्न सक्ने प्रावधान छ। पार्टीको मागपत्र दर्ता भएको 6 महिनाभित्र विशेष महाधिवेशन गर्नुपर्ने व्यवस्था विधानमा छ। 6 महिनाभित्र विशेष महाधिवेशन नगरी महाधिवेशन माग गर्नेहरूबाट आयोजक कमिटी बनाएर विशेष महाधिवेशन गर्न सकिने व्यवस्था छ। एक समय सशक्त संगठन र अनुशासनको उदाहरण मानिएको एमाले आज नेतृत्व विवाद र आन्तरिक असन्तुष्टिले ग्रसित छ। पुस्तान्तरणको आवाजलाई सुनेर सच्चिने कि सकिने त्यो अब एमाले नेतृत्वको हातमा छ।
विशेष महाधिवेशनको मागदेखि युवाको सांकेतिक विरोधसम्मका संकेतले पार्टीभित्र गहिरो समीक्षा आवश्यक भएको देखिन्छ। अहिलेको सङ्कटलाई अवसरमा बदल्न सके एमाले पुनः उभिन सक्छ, नत्र विवादको यो चक्रले पार्टीलाई अझ कमजोर बनाउने निश्चित जस्तै छ।